आज हामीले कार्यक्रममा प्रस्तुत गर्ने सामग्रीहरू: नेपाल तिब्बत युद्ध भनेको के हो, पहिलो विश्वयुद्ध कहिले भयो, दोस्रो विश्वयुद्ध कहिले भयो, त्यसैगरी कोत पर्व भनेको के हो र भण्डारखाल पर्व भनेको के हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु म Biwas Budhathoki, greater Nepal online टिभीको यो अर्को नवीनतम श्रृङ्खलामा फेरि पनि स्वागत गर्न उपस्थित भइसकेको छु। केरुङ युद्ध भनेको के हो, यसको बारेमा थोरै चर्चा गरौँ। पूर्व शर्त अनुसारका मुद्रा नपठाइएको, तिब्बतले सिक्किमको अर्को बाटो खोलेको तथा दाजुसँग बेमनस्यता भएका स्यामर्पा लामालाई नेपालले शरण दिएकाले 1888 विक्रम सम्वत 1845मा दामोदर पाण्डेको नेतृत्वको फौजले आक्रमण गरी कुती, केरुङ, झुङ्गर, सिकारजुङ कब्जा गरेकाले नेपाल र तिब्बतबीच 1846 जेठमा केरुङ सन्धि भयो। अब लागौँ बेत्रावती युद्ध भनेको के हो। केरुङ सन्धि अनुसार वर्षेनी 57,600 नदिनु, तिब्बतले नेपाली सामानको भन्सार बढाउनु, नुनमा धुलो मिसाउनु जस्ता कारणले नेपालले 1848 श्रावणमा दामोदर पाण्डेको नेतृत्वमा फौज पठाई तिब्बत लुटेर नेपाल पठायो। पछि चीनले लुटेको धन र स्यामर्पा लामा फिर्ता माग्दा नेपालले नपठाएकाले चीनले सेना पठायो। अन्तमा 1849मा बेत्रावतीमा ठूलो लडाईँ पश्चात बेत्रावती सन्धि भएको थियो। नेपाल अङ्ग्रेज युद्ध भनेको के हो र यो कहिले भएको थियो? बुटोल, शिवराज लगायतका भूमिमा खिचलो झिकेर लर्ड हेस्टिङले 1871 कार्तिकमा युद्धको घोषणा गरे। त्यसबेला भीमसेन थापा नेपालका प्रधानमन्त्री थिए। यसकालमा धेरै लडाईँहरू भएका थिए। खलङ्गा, नालापानी लडाईँ, जैथक जसपाउको लडाईँ, देउथलको लडाईँ, मलाउको लडाईँ, जितगढीको लडाईँ र अल्मोडाको लडाईँ। अल्मोडामा अमरसिंहलाई सहयोग गर्न गएको टोलीमाथि आक्रमण हुँदा हस्तीदल थापा मारिए र बमशाह अल्मोडा सुम्पिएर उम्किए। युद्ध नेपालको विपक्षमा भएकाले गुरु गजराज मिश्र तथा चन्द्रशेखर गए। नेपालले तराईका अधिकांश भूमि छाड्न पर्यो। 1872 माघमा यो सन्धि भएको थियो। अब लागौँ नेपाल तिब्बत युद्ध कहिले भएको थियो। नेपाली व्यापारीमाथि द्रव्य व्यवहार लगायतका कारण झिकी जङ्गबहादुरले सेना पठाएका थिए। तिब्बतले प्रत्याक्रमण गरे पनि कब्जा गरेका भूभाग फिराउन सकेनन्। पछि तिब्बतले वार्षिक 10,000 दिने कुरा जनाएपछि कुराकानी भई 1912 माघमा थापाथली सन्धि भएको थियो। अनि पहिलो विश्वयुद्ध कहिले भएको थियो यो पनि जानौँ। नेपालले 1847को सैनिक विद्रोह दबाउन सघाए बापत नयाँ मुलुक प्राप्त गर्यो भने 56,580 युवा र ओभरतेज तथा पद्म शमशेरको नेतृत्वमा 22,000 सेना चन्द्र शमशेरले पठाएका थिए। लडाईँ जितेपछि चन्द्र शमशेरको माग अनुसार राजालाई his majesty तथा प्रधानमन्त्रीलाई his highness भन्न थालियो। दोस्रो विश्वयुद्ध कहिले भएको थियो? जुद्ध शमशेरले 8,000 सेना, 14,000 नयाँ सेना भर्ना गर्ने स्वीकृति तथा 3,60,000 नगद सहयोग गरे। युद्धको समापनपछि नेपाललाई एकमुष्ट 10 लाख र विपत्तिमा काम लगाउन 3 लाखको सहयोग प्राप्त भयो। राजनीतिक प्रमुख घटनाहरूतर्फ अब लागौँ। 62 हरण। बनारसमा बस्दा अङ्ग्रेजले सहयोग नगरेको तथा लागेको ऋण मोचनका लागि 1862मा रणबहादुरले ब्राह्मणलाई दिएको बिर्ता राईहरूको किपट फिर्ता गर्ने घोषणा गरे। यसलाई 62 हरण र बाहुन तथा राई मिलेर किराँतीहरूमाथि विद्रोह गर्दा उनीहरूको दमन गरियो, जसलाई बाग्यान वा 64 सालको पर्व भनिन्छ। सबैलाई लागेको कुरा कोत पर्व के हो नबुझेकाले पनि यो भिडियो हेरिसकेपछि अवश्य बुझ्नुहुनेछ। राजा सुरेन्द्रकी कान्छी रानी राज्यलक्ष्मीले आफ्ना विश्वासपात्र गगन सिंहको हत्यारा पत्ता लगाउन 1903 आश्विन 2 गते सबै भारदारलाई बोलाइन्। जङ्गबहादुर सेनासहित त्यहाँ पुगी। रानीले मेरा शत्रुको नाश गर भन्नासाथ जङ्गबहादुर र उनका भारदारले 40 जना जतिको हत्या गरे। यसैलाई कोत पर्व भनिन्छ। के हो त भण्डारखाल पर्व? अब यो तर्फ लागौँ। जङ्गबहादुर राणा प्रधानमन्त्री बनेपछि रानीले जेठी महारानी साम्राज्य लक्ष्मीका छोरा युवराज सुरेन्द्र र उनका भाइ उपेन्द्रलाई मारी राजेन्द्रलाई राजा बनाउन भनेको कुरा नमान्दा भण्डारखालको भोजमा विष खुवाई जङ्गबहादुरलाई मार्ने योजना बनाइन्।
तर यो कुराको पोल खुलेकाले जङ्गबहादुरले 1903 कार्तिक 12 गते भण्डारखाल गई बाँकीलाई पनि सखा पारी रानी र छोरालाई देश निकाला गर्ने व्यवस्था समेत मिलाई। यसैलाई भण्डारखाल पर्व भनिन्छ। अब लागौँ औँलो पर्व भनेको के हो? जङ्गबहादुरलाई समाप्त गर्न फत्तेजङका भाइ गुरुप्रसाद लगायतले वीरगञ्ज नजिकै औलोमा सानो सेना तयार गरे। तर यस सेनाले काम गर्न नसकेपछि राजाले सैनिक विद्रोह गर्न खोजे। तर जङ्गबहादुरले सनक सिंह र बमबहादुरको नेतृत्वमा सेना पठाई राजा बाहेक सबैको हत्या गरे। राजा समातिए। 1904 श्रावणको यो घटनालाई औँलो पर्व भनिन्छ। 42 सालको पर्व। 1942मा रावलपिँडीमा सैनिक प्रदर्शनी भाग लिन जान दिउको सेना प्रयोग गरी डम्बर शमशेरद्वारा रणदीपको हत्या गरियो। त्यसपछि धीर शमशेरका 17 भाइ छोराको रोलक्रम तयार भयो। जङ्गबहादुरका छोरा जगतजङको यसै घटनामा हत्या भएको थियो। छिन्ताङ काण्ड के हो त? छिन्ताङ काण्ड यो तर्फ लागौँ। 2036 साल कार्तिक 17 गते प्रधानमन्त्री सूर्यबहादुर थापाका पालामा धनकुटाको छिन्ताङमा 15 जना अनिकालले ग्रस्त विद्रोहकारीलाई मारिएको घटना थियो। 2040 माघ 1 गते सिन्धुपाल्चोक ईश्वरको मोहदन स्थानमा सङ्क्रान्ति मेला मनाउन भेला भएका मानिसमाथि गोली प्रहार गरी दमन गरिएको घटनालाई छिन्ताङ पर्व भनिन्छ। आदरणीय साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसैगरी लाइक, सेयर, कमेन्ट र कृपया हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि साथ दिन नभुल्नुहोला। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। जय देश, जय नेपाल।